कि तपाईँ सदनमै हुनुहुन्छ। अहिले तपाईँको विषयमा धेरै समाचारहरू पनि फरक फरक खालको समाचार भन्दा पनि सामाजिक सञ्जालमा तपाईँ र केपी खनालको तस्बिर एकदम ट्रोल भइरहेछ होइन? तपाईँहरूसँगै जोसँग बस्नुहुन्छ त्यो तस्बिर ट्रोल भइहाल्छ, यो खास के हो?
यो खासमा केपी खनालज्यूसँगको फोटो मात्र नभएर यो मेरो पहिलो पटक होइन हजुर, होइन? सदनमा आइसकेपछि अब यस्ता कुराहरूले खासै मलाई फरक त पर्दैन, यस्ता कुराहरूमा मैले ध्यान पनि दिँदैन। सरकार बनिसकेको छ, नीति तथा कार्यक्रम सुरु भइसकेको छ, बजेटका कुराहरू छन्, धेरै काम गर्नुपर्ने छ, धेरै कुराहरू सिक्नुपर्ने छ। तर कम्तीमा अब आफ्नो परिवारदेखि लिएर आफन्तजनहरू, शुभचिन्तकहरूले चिन्ता जाहेर गर्नुहुन्छ। यो एउटा सोच भयो कि हजुर, यो एउटा प्रवृत्ति भयो। एउटा महिलालाई तपाईँको कुनै नेतृत्व तहमा अथवा केही गर्दै गर्दाखेरि एउटा पुरुषसँग मात्र जोडेर सफलता हासिल गर्न सक्ने यो धेरै अगाडिदेखिको सोच र प्रवृत्ति छ। अब यसलाई हामीले ठ्याक्कै अहिले भर्खरै चिर्नलाई चाहिँ असम्भव जस्तै हो। त्यस कारणले गर्दा अब मलाई विशेष गरी लागेको कुरा चाहिँ यसमा हाम्रो, मैले पहिला पनि मेरो विशेष समयमा पहिला पनि कुरा उठाएको थिएँ सिभिक सेन्सको विषयमा, म्यानरिजमको विषयमा। हामीले देशलाई भौतिक तहबाट विकसित गरौँला, बाटोघाटो पिच गरौँला, विभिन्न तहका विकास गरौँला, तर जबसम्म हाम्रो व्यक्तिको सोचाइमा परिवर्तन हुँदैन, हामीले एकअर्कालाई हेर्ने नजर परिवर्तन हुँदैन, तबसम्म हाम्रो देश भौतिक रूपमा मात्र अगाडि बढेर चाहिँ देश विकसित हुँदैन। सोचमा नै परिवर्तन गर्नुपर्छ। त्यस कारणले यसलाई, यो कुरालाई चाहिँ मैले खासै फोकस त गरेकी छैन, तर 275 मध्ये एक सांसद म होइन, म एउटा राज्य तहको यो ठाउँमा हुँदै गर्दाखेरि त मलाई यो भइराखेको छ भने एउटा सामान्य तह महिला, एउटा युवा, एउटा चेलीलाई चाहिँ कस्तो यातनाबाट गुज्रिन परिरहेको होला भन्ने कुराले चाहिँ मलाई घरिघरि त्यो एकदमै दुःख चाहिँ व्यक्त हुन्छ।
जस्तो जुन तस्बिरहरू सामाजिक सञ्जालमा आएको छ, सँगै नबसेको होइन, सँगै बसेर तपाईँहरू बैठकमा सहभागी हुनुभएको हो, तर सँगै बसेका तस्बिरहरू जब च्याट जिपिटीदेखि एआईसम्म प्रयोग गरेर गलत तरिकाले भनौँ न, त्यो जुन तपाईँहरूमा
यो यस्तो हुँदो रहेछ कि यो मान्छेको सोचाइ हो कि मान्छेको सोचले जसले जुन सोच जहाँसम्म सोच्न भ्याउँछ उसले त्यही नै गर्ने हो, होइन? हामीले देश बनाउने, राष्ट्र बनाउने, नीति बनाउने, जनतालाई कसरी चाहिँ सुख दिने भन्ने सोचमा हामी अगाडि बढिरहेका छौँ। अब केही व्यक्तिहरूको अब कसैलाई तल झार्ने, नराम्रो गर्ने, फोटो जोडेर दुई चारवटा डलर कमाउनेदेखि लिएर विभिन्न कामहरू त्यो भइ नै राखेका हुन्छन्। त्यो काम गरेर उहाँहरूलाई खुसी महसुस हुन्छ, राम्रो महसुस हुन्छ भने मलाई त्यो विषयमा भन्न खासै केही छैन। तर आज म जनताको प्रतिनिधित्व गरेर एउटा महिला र त्यही माथि एउटा युवा हुँदै गर्दा मैले चाहिँ यो विषयलाई अलिकति सिरियसनेसले लिनुपर्छ। मैले चाहिँ यो मेरो मात्र विषय रहेन, यो देशभरिका महिलालाई मैले प्रतिनिधित्व गर्छु, युवालाई मैले प्रतिनिधित्व गर्छु। अब यसलाई चाहिँ मैले अलिक सिरियसली लिनुपर्छ भन्ने कुरामा चाहिँ मलाई लागिरहेको छ।
जस्तो तपाईँले सिरियसली लिन्छु भन्नुभयो होइन, यो खालका तस्बिरहरू आइदिँदाखेरि तपाईँ मात्र होइन, त्यहाँ धेरै महिलाहरू भिक्टिम हुनुभएको छ।
हजुर।
महिला सांसद मध्ये के महिला सांसद चाहिँ सुन्दरी हुनै नहुने, अलिकति सौन्दर्यताले राम्री भन्नै नहुने हो भन्ने खालका मेसेजहरू आयो कि, किनकि तपाईँहरूकै तस्बिरहरू यो विपक्षी दलका कार्यकर्ताहरूले यसरी भाइरल गराए।
अब यो यस्तो रहेछ कि हजुर, मैले अब पहिला पनि भने, सौन्दर्यतालाई तपाईँले कसरी बयान गर्नुहुन्छ भन्ने कुरा हो, तपाईँको हेराइमा निर्भर गर्छ। अब मैले आफूले आफूलाई म एकदमै सौन्दर्य छु है भन्दै कहीँ हिँड्यान छैन, मेरो सोचाइमा त्यहाँ भएको पनि छैन। मैले बारम्बार प्रश्न गर्ने कुरा जस्तो अब तपाईँहरू त अब हामीभित्रकै साथीभाइ हुनुभयो, मिडियाकर्मीहरू यहीँ आइराख्नु भएको छ, हामीलाई साथ सहयोग पनि गरिराख्नु भएको छ। मैले धेरै भन्ने कुरा चाहिँ के हो भने मैले अहिलेसम्म सदनमा बोलि नै रहेको छु। मैले बोलेका कुरा, मेरा विचारहरू, मेरा अभिव्यक्तिहरू, मैले सदनमा उठाएका कुराहरू तपाईँहरूले कति भाइरल गर्नु भएको छ त, होइन? ती कुराहरू पनि मैले राम्रै विषयहरू उठाइराखेको छु जस्तो लाग्छ।
जस्तो कृषिको
तर तपाईँहरूले, हामीहरूले, महिलाहरूले विशेष गरी के लगायो, के खायो, कसको गाडीबाट झऱ्यो, कहाँबाट हिँड्यो भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस भइरहेको छ। यो मैले अघि सुरुमा पनि भने, एउटा प्रवृत्ति हो, सोच हो, यो भर्खरै परिवर्तन हुँदैन, तर यो कुरालाई चाहिँ हामीले नर्मलाइज गराउँछौँ। अब एउटा साथीभाइ हुन पायो, दिदीभाइ हुन पायो, होइन, दिदी बहिनी हुन पायो, सँगै चियाई खाएको भरमा अथवा बेन्चमा सँगै बसेकै भरमा अथवा कानाखुसी गरेकै भरमा चाहिँ फोटो जोडेर यस्ता खालका अनैतिक क्रियाकलापहरूको विरुद्ध चाहिँ हामी राम्रैसँग अगाडि बढ्छौँ।
जस्तो।